रिभर नाप्न।
स्ट्रिम गजिङ गर्ने। स्ट्रिम गजिङमा के नाप्न लाग्यो? डिस्चार्ज नाप्न लाग्यो होइन। डिस्चार्ज नाप्नलाई हामी कतिवटा मेथडहरू छ, के के छ ल भन, के के थाहा छ डिस्चार्ज नाप्ने? Velocity area method, slope area method, salt dilution technique होइन। अब सल्ट डाइल्युसन हामी सानो सानो खोलाहरूलाई मात्रै गर्छौँ होइन, जसको क्रस सेक्सन क्लियर छैन। जहाँ चाहिँ गएर क्रस सेक्सन लिन सकिन्छ त्यहाँ चाहिँ हामी के मेथड युज गर्छौँ त? एरिया भेलोसिटी मेथड युज गर्छौँ हो। एरिया इन्टु भेलोसिटीले के दिन्छ? डिस्चार्ज दिन्छ हो। भनेपछि अहिले हामीले स्ट्रिम गजिङ साइट हामी कसरी छान्छौँ त? स्ट्रिम गजिङ साइट कस्तो हुनुपर्छ?
स्ट्रेट हुनु पर्यो, स्ट्रेट हुनु पर्यो, अनि कन्सट्यान्ट त्यो तल हुनु पर्यो।
स्ट्रेट हुन पर्यो, क्रस सेक्सन चेन्ज हुनु भएन, युनिफर्म फ्लो होइन, एउटा स्ट्रेट हुनु पर्यो, युनिफर्म फ्लो त हुँदैन होइन। के चाहिँ हुन्छ भने धेरै टर्बुलेन्स चाहिँ हुनु भएन। राइट मोस्ट पार्टमा त्यहाँ डिस्टेन्स कति हुन्छ? 0। त्यसपछि टोटल डिस्टेन्स नापिसकेपछि त्यसलाई भाग लगाइसकेपछि 3 मिटर, 6 मिटर, 9 मिटर, 3-3 मिटर लिने हो भने 3। कप टाइप र प्रोपेलर टाइप। यसमा कप छ कि प्रोपेलर छ?
कप।
कप छ। भनेपछि कप कुन एक्सिसमा घुम्छ? होरिजेन्टल एक्सिस कि Vertical axis?
होरिजेन्टल।
Vertical एक्सिसमा घुम्छ। भनेपछि भर्टिकल एक्सिसको निम्ति गएर भेलोसिटी निकाल्नलाई क्यालिब्रेसन इक्वेसन यहाँ दिएको हुन्छ, त्यो हामी लेख्छौँ। अब के गर्नु पऱ्यो त भने यो चाहिँ साउन्डिङ रडमा राख्ने।
किनारमा छिटो निश्चय के लाग्छ तिमीलाई? ओइ हामीसँग तिनवटा मात्र हो त्यो रेमिङ रड।
पछाडि हेर्नु, पछाडि हेर। 77। अनि 1 मिटर पनि छैन डेप्थ होइन। अब म्याक्सिमम् फ्लोटले नाप्ने। अहिले कति आयो डिस्टेन्स? कति आयो? ल करेन्ट मिटर सधैँ यस्तो हुन्छ होइन। अब यो चाहिँ 30मा हुनु पर्यो, यो 30मा हुनु पर्यो भनेको यो है त, यो दिएछ यहाँ। कपलाई माथिपट्टि फर्काऊ, कपलाई माथिपट्टि फर्काऊ। अनि यस्तो
के चाहिएको?
कसको? ल खै करेन्ट मिटर मलाई देऊ।
त्यो
ल चियरअप गर्नु पर्यो एकचोटि।
सिभिल कति हो तिमीहरू?